मनसुनजन्य विपद पूर्व तयारी सम्बन्धमा सिडिओ साहबले भनिसक्नुभयो आजको कार्यक्रम किन अर्गनाइज गरिएको भन्ने विषयमा। अलिकति भक्तपुर जिल्लामा मनसुनजन्य विपद कुन कुन कस्तो खालको विपद आउन सक्छ, त्यसको लागि कुन कुन एरियाहरू चाहिँ बढी रिस्की भल्नरेबल छन् अनि हामीले जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट जिल्ला प्रशासन कार्यालय सुरक्षा निकायको टिमले चाहिँ त्यसको प्रिपेयर्डनेस र रेस्पोन्सको लागि चाहिँ के के काम गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ मेरो प्रेजेन्टेसन रहेको छ। सर्वप्रथम चाहिँ म यो बाढी मेन मनसुनजन्य विपद भनेर चाहिँ मेन बाढी, डुबान र पहिरो मेनली भक्तपुरमा हुन सक्ने मनसुनको कारण आउन सक्ने विपदहरूको तिनवटा सेक्टर रहेका छन्। मध्ये चाहिँ बाढी र डुबानको लागि चाहिँ चाँगुनारायण नगरपालिकाका यहाँ स्लाइडमा देखाएका क्षेत्रहरू चाहिँ बढी भल्नरेबल छन् भनेर हामीले जिल्ला सुरक्षा समिति के विपद व्यवस्थापन समितिको तर्फबाट आइडेन्टिफाई भएका ठाउँहरू हुन्। यो ठाउँहरूको विषयमा यहाँ सम्पूर्ण परिचितै हुनुहुन्छ जस्तो लाग्छ।
सरस्वती भनिदिनु न त्यहाँ।
रोक्का गाउँ, खड्काडिल, टुपाथली, ब्यासी, सरस्वती खेल चाँगुनारायण एउटा, कासुल्ला टोल, कार्की टोल, भण्डारी टोल, रक्षा टोल, नहर टोल, लम्साल बानिया टोल, दाहाल गाउँ, गेलाल गाउँ, नारायणटार, बुढाथोकी गाउँ, इन्द्रकोल्चा, कोरिया, मगर गाउँ, हलचाप गाउँ, प्रगति टोल, उफ्रेल गाउँ, सङ्गम टोल, चाँगुनारायण मन्दिर क्षेत्र, बलटोल छाप, चापा खवाल, चाँगु अस्पताल, तामाङ गाउँ, खड्का गाउँ, लामिछाने टोल, भीमसेन डाँडा, साबिक 4 लामा टोल, बास्तोला टोल, बेसी टोल, वडा कार्यालय नजिकको पहिरो, साबिक 1 जल्पादेवी मन्दिरको पहिरो, साबिक 8 गडगडे पुल बाढीको जोखिम, नगरकोटबाट गडगडे जाने पुरानो बाटो, लामा टोलबाट बागमारा निस्कने बाटो, अवतार टोल, गडगडे स्कुल समूह, मजुवा पदाली, अधिकारी टोल, थरी टोल, गुरुङ टोल, वाल्मिकेश्वर विद्यालय माथि पहिरो, नाटे डाँडा, सिमखेत पहिरो, सिते डाँडा पहिरो, ठाडो ढुङ्गा, चौलागाई टोलमुनि पहिरो, कुरी गाउँ पहिरो, मिठाराम नेपाल कलामसी पहिरो, हर्ष।